वाइबेलाई लाउरे साउले फेला पारेछन्। विदेश जान्छु भनेर पैसा ल्याएर बुढाबुढी मिलेर सुती सुती खाए। अर्काको पैसा खाएर तिर्नु नसक्दा कस्तो बेजत हुँदो रहेछ। म भए त यस्तो बेजत सहनुभन्दा त उहिले झुन्डिएर मरिसक्थेँ।
ए
छोड्न।
लु काका।
ए ल ल, यसरी नै बेइज्जत गर्नु है। जाब 1-2 लाख पैसामा यत्रो बेइज्जत। लौरे साउ, तपाईँको पैसा आजै तिर्छु, त्यही पनि साउ ब्याज गरेर। भनेर भन्न मिल्दैन। अब पैसाको कुरा छोडिदिउँ। अब 2 दिनदेखि घरमा अन्न नभएर पेट भोकै छ। जा गुइठे, भैँसीको बाक्लो मही र चिउरा लिएर आइज।
ए तँलाई दही चिउरा खानु मन लाग्यो? लु देखा खाइ छैन दही चिउरा, तँलाई खुब दही चिउरा खानुपर्ने है।
आज त बुढालाई लिन लाउरे सब आफै आएछन्। बुढा भोक लाग्यो भन्थे। ए जे भए पनि लाउरे साहुले माया गरिहाल्नुहुन्छ नि। अब ठुलो बडाको घरमा यसो चिउरा सिउरा दिइहाल्छ नि।
ए शोभा, यसरी हात चाहिँ नहाल न। ऊ पनि त मान्छे हो, यसरी हाम्रो व्यवहार कसरी मिल्छ?
ए हो, यसलाई भण्डार कोठामा लगेर पूजा गर्दाखेरि त अनि व्यवहार मिल्थ्यो होला है। यो वाइबेलाई हात लाउँदा तिम्रो चित्त दुख्यो है बिचरा। यसलाई त लात होइन लात, बन्दुक कता गयो बन्दुक, यसो त गोली ठोक्छु म गोली।
बल्ल भेटे काकाले, म मात्रै कति काम गर्नु ढुङ्गे धारामा। अब दिमाग लगा गुइठे।
लु लाउरेनी आमा, आफू चाहिँ लाग्यो गोठतिर। भैँसीको गोबर नसरेको नि 4-5 दिन भइसक्यो, भैँसी आल बसिसक्यो होला। अब सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्यो आफू त गोबर सोर्नु।
है गुइठे, आजबाट तैँले भैँसीको गोबर सोर्ने होइन, वाइबेले सोर्छ वाइबेले। तेरो काम भनेको हिमाको रेखदेख गर्ने, बुझिस्?
लु हिँड त काका जाउँ। सानो मुखले ठुला कुरा गरे जस्तो म तिमीलाई काम गर्ने अफिस देखाउँछु।
होइन लाउरे छौ, छोरी त देख्दिनँ नि म।
भित्रै होलिन् नि।
बिस्कुट पनि सकिएछ, दाल पनि सकिसक्यो, चिनी नि सकियो, सबै सामान सकिसक्यो। गाउँभरि उधारो छरेको छ। हेर त, क्वाप्पै टिपेर खाउँला जस्तो देखेर सुन्तला किनेर ल्याएको थियो, भुसुक्कै खान बिर्सेछु। अब घाममा बसेर पक्का पक्कै खाइन्छ।
होइन है कन्चुरी, कति राम्रा सुन्तला खाउँ खाउँ परेका, ल्याउ त एक दाना खाउँ।
हो रहेछ, काम साँचो आफूलाई, खाना साँचो अर्कालाई भन्थे, सही हो रहेछ। भइहाल्छ नि काकी, यता जाडो छ, जाउँ बरु उता घामतिर बसेर खाउँ।
होइन छोरी, तिमी के गरिरहेको?
ए बाबा, म कोठा सफा गरिरहेकी।
ए ठिकै छ, यसरी नै मेरी छोरी सधैँ ज्ञानी हुनुपर्छ है।
हुन्छ नि बाबा, बाहिर के को निकै ठुलो हल्लाखल्ला थियो त, मामु पनि निकै रिसाउनु हुँदै थियो त, किन?
छोडिदेऊ छोरी त्यस्तो कुरा।
तिमी आफ्नो पढाइमा ध्यान देऊ, त्यस्तो कुरा बुझिरहन जरुरी छैन।
बाबा, हजुरलाई म एउटा कुरा सोधौँ?
सोध न छोरी, भन के कुरा हो त्यस्तो?
बाबा, हजुरको दुईवटी श्रीमती हो?
छैन, कसले भन्यो तिमीलाई? यो के कुरा गरे कि?
अनि मलाई किन मामुले सौताको छोरी जस्तो गरेर हेला गर्नुहुन्छ त बाबा? मलाई त मामुले मायै गर्नुहुन्न।
ल, मेरी छोरी त रुन पो थालिन्। त्यस्तो सोच्नुहुन्न नि, शोभा तिम्रै मामु हुन्। तिमीले कतै बाटो बिराउँछौ कि भनेर उसले तिमीमाथि यस्तो व्यवहार गरेकी हुन्। माया त लाटी हामी दुवैले गर्छौँ नि।
यस्तो कुरा मायाले राम्ररी सम्झाउँदा नि हुन्छ नि, होइन र बाबा?
सम्झाउँदा मान्नु पर्यो नि ती वाइबे ज्वाइँले, मेरो त कुरै सुन्दैनन्। आ जेसुकै होस्, मेरो त छोरी नै उस्ती।
हुन त हो काकी, ती वाइबे दाइ खासै सम्झाउँदाखेरि सम्झिने खालका मान्छे चाहिँ होइनन् है। हेर्नु है काकी, त्यो तपाईँकी छोरी मिठुले साह्रै दुःख पाई है।
दुःख त पाइयो त, बरु यसो एउटा लाउरे साउरे खोजेर बिहे गरेको भए यस्तो दुःख त हुँदैन थियो होला। के गर्नु, लाउरेको ऋण खाने साउरेसँग चाहिँ बिहे गरियो अनि दुःख हुँदैन त। यतिखेर बुढा लाउरे साउकोमा बाक्लो दहीसँग चिउरा सुमसुम खाँदै होला, आफू भने भोक भोकै काम गर्नुपर्छ। आ मेरो त कर्मै फुटेको।
हनै वाइबे काका त गोबर नसोरी गालामा हात लाएर बसिरहन् त। यो काकाले गोबर सोरेन भने मैले सोर्नुपर्छ। दिमाग लगा गुइठे, दिमाग लगा। यो कुरा मैले लाउरेनी आमालाई भन्नै पर्छ।
किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले? ए ल ल, दुःख त पाइहाल्यो नि। अब यो भैँसीको गोबर सोर्न कसलाई चाहिँ मन लाग्छ हौ? दुध दही घिउ मही खाने चाहिँ त्यो गुइठे, म चाहिँ भैँसीको गोबर सोर्ने। ए ल ल,
होइन के भन्छ यो? अहिलेसम्म वाइबेले काम गरेको छैन रे। लु हिँड जाउँ।
अब यो गोबर त सोर्नै पर्यो नि। अब सोरेन भने फेरि लाउरेनी आमाले चिउरा दिन्छन् अघिको जस्तै। आम्मा हौ, कत्रो हौ।
होइन यो वाइबे के गर्छस् त?
यता पनि ठिक छ, उता पनि ठिक्का, दुःख मात्रै हुन्छ जहिले भइसके दिक्का। यो हो वाइबे, आयो वाइबे। फुर्सद पनि छैन, काम पनि छैन, जिन्दगी चलाउन दाम पनि छैन। यो हो वाइबे, आयो वाइबे। जीवन सुधार्न खोजेको हुँदैन सोचेको, बुझाउन खोजे छैन आफ्नैले बुझेको। यो मन बुझाउन आइसक्यो वाइबे, आयो वाइबे।